नियत खराब नराखन खड्गप्रसाद, ए खड्गप्रसाद, यो डिजिटल एपमा जाने हो भनेदेखि नोट पनि डिजिटल हुने गरी हटाउन पाएन, यो ठुला दरका नोट हटाऊ। अनि जब राजा जाडो महिना आउँछ र यहाँ निर्णायक आन्दोलन गर्ने भनेर राजावादीहरू भन्छन्, उनी दरस्वर लाएर तराई झरिहाल्छन्। सागर सिस्नो खाएको बेस आनन्दी मनले। अहिलेसम्म 5,59,000 रोपनी जग्गा सुकुम्बासीका नाममा बाँडिसकियो। ढुङ्गो कुटी कुटी सराप्न मिल्छ, यो प्रचण्ड र शेरबहादुर देउवा भन्नेले फिटिकै मिल्दैन। मुना र मदन भन्नेलाई मदन लक्ष्मीप्रसाद देवकोटाले भेटे चाहिँ कहाँ? राजा उता जाने बित्तिकै यहाँ भएको राजावादीले युट्युबमा गएर बोलिदिइहाल्ने, अनि त्यही पो अलिअलि हल्ला हुने, अर्कोले अर्कोले त्यही क्वेसन सोधिदिने। अब उहाँ के भयो थाहा छैन, यहाँ घटनाक्रम ल पर्सि निकोसतिर राजा आउलान् भने जस्तो। यो देशको भ्रष्टाचारको संरक्षकको केन्द्रीय अध्यक्ष पदै मैले उनलाई सुम्पिएको छु र यो विदेशमा लगानी छ, यिनीहरूले गरेकै छन्, यो ग्यारेन्टी हो। रत्नपार्कमा आए पछाडि तिमीहरू केटा हो, ल मैले घुस खाएको भएदेखि त्यो कमेडीमा पैसा लगानी गरेको छ अरे, गएर आएर बुझेर आयो। तपाईँ म गएर बुझिन्छ? मैले अहिले चाबी दिन्छु मेरो घरको, मेरो घरमा मेरो फोटो राखेको छ, ओली यहाँ आउन्, मेरो घर गठाघर, तिमी गठारमा गएर मेरो घरबाट त्यो फोटो झिकेर लिएर आऊ, म तिमीलाई जीवनभर प्रधानमन्त्री मान्छु। सक्छन् तिनले? काठमाडौँमा मेरो घर फलाना ठाउँमा भन्दाखेरि लेनदेन भएको मान्छेले त्यो घर पत्ता लगाउन सक्दैन, अनि कम्बोडियामा भएको पैसा तपाईँ र म गएर पत्ता लगाउन सकिन्छ? रातभरि जाँड खाएर प्रचण्डले म जाँड खान्छु भनेर कहिले भनेको छ? सरकार परिवर्तन गर्नको लागि काङ्ग्रेस र एमाले मध्ये यी दुईटा नफुटेसँग सरकार ढल्दैन। यहाँ प्रचण्ड म सहभागी छैन, हामीलाई अहिले सत्ता चाहिँदैन, हामी 84मा चुनावमा जितेर मात्रै आउँछौँ, हामी वैशाखी लड्दैनौँ, सरकार खेल्ने ढलाउने पक्षमा हामी लाग्दैनौँ। पत्याउनुहुन्छ तपाईँ? नेकपा यस भने ए भने एक्लो, स भने समस्या, त्यो पनि माधव नेपालको। नेकपा यस भने माधव नेपालको एक्लो समस्या हो त्यो। हिजो म आउनु किन बोल्न पर्ने ठाउँमा चाहिँ नबोल्ने, रेकर्ड बस्ने ठाउँमा चाहिँ चुप, अनि कार्यकर्ता रिचार्ज गर्ने ठाउँमा चाहिँ गएर बुरुक बुरुक। पछिल्लो चरणमा त्यसभित्र भएका पत्नीको दायित्व नबोक्ने पतिहरू र पतिको मान्यता नगर्ने पत्नीहरू निस्किन थाले। रामायणमा आदर्श बाँकी थियो, महाभारतमा आवश्यकताको सिद्धान्त थियो, अब अहिलेको मन लाग्ने सिद्धान्त कलियुग हो नि त।
अहिले तर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अब हिजो लामो समयपछि संसद खुल्यो र संसद खुल्न साथ प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण यहाँले सुन्नुभयो होला। प्रधानमन्त्रीमा कुनै पनि हीनता बोध देखिन अध्यादेश ल्याएको विषयमा, विपक्षीहरूको विषयमा उहाँले त खुलेर झन् सरकार ढले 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 जुन गीत चर्चामा छ, विपक्षीहरूलाई पनि सरकार ढल्यो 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 भन्ने लागिरहेको छ, तर सरकार ढल्दैन, 84सम्म आनन्दले जान्छ भन्ने उहाँले भन्नुभयो। के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूको हिजोको सम्बोधनलाई?
हिजोको सम्बोधन त्यसलाई बी पोजिटिभ लिने हो भने हेर्नुहोस् है, हामीले यसलाई सकारात्मक लिने हो भनेदेखि यो सदन राख्नुको औचित्य छैन।
हजुर।
सदनमा कहिलेकाहीँ लिएर आएर पास गर्नलाई मात्रै बोलाइदिए हुन्छ। बाँकी रहेका विधेयकहरू पनि अब 15-20 दिन एक महिना चलाइदिएर सदनलाई फागुनको 12-15बाट हिउँदे अधिवेशनको अन्त्य गरेर फेरि चैतको पहिलो हप्ता दोस्रो हप्ता बर्खे अधिवेशन बोलाउने गरी अनि त्यो बिचको ग्यापमा फेरि अध्यादेशै ल्याए हुन्छ। मैले यो के मानेमा भन्दैछु भने सदनमा छलफल भएर विचाराधीन रहेका विधेयकहरू वर्षौँसम्म पास नहुनुभन्दा सरकारले अध्यादेश मार्फत लिएर आएर 5 दिनमा पास भएर देशमा कानुन लागू हुन्छ भने यसले त किन दिनको 10 लाख दरले त्यो मानिसहरूको खर्चको बिहोर्ने, राज्यकोलाई किन क्षति पुर्याउने?
हजुर।
त्यो मानेमा अहिलेको प्रवृत्तिले त्यो सही लाग्यो।
हजुर।
हेर्नुहोस् है एउटा कुरो। तर विडम्बना दुःखको कुरो के छ, यसरी अध्यादेश लिएर आउँदै गर्दाखेरि सरकारले आफ्नो फाइदाका निम्ति तिनलाई फाइदा हुने गरी दुई चारवटा जनताका फाइदाका नाम मात्रका फाइदाहरू लेखेर विधेयक लिएर आएर आफ्नो स्वार्थ पुरा गर्छन्। त्यो भएको हुनाले त्यो पनि घातक भएको। यदि आम जनताको सवालमा हुने हो भने सदन खुल्ला राखेर फास्ट ट्र्याकमा बैठक छलफल 2 घन्टा 4 घन्टा दरले बढाइदिएर, जस्तो गगन थापाले पोहोरको साल एमसिसीमा भने जस्तो यो सदनलाई जिम्मा दिउँ, सदनमा घनीभूत छलफल गरौँ, जे भन्छ सदनले त्यही गरौँ। आखिर जनताका प्रतिनिधिहरू त्यहाँ छन् नि, कस्तो राम्रो र कति मिठो कुरो थियो।
हजुर।
तर सदनमा घनीभूत छलफल होइन, घम्सा घम्सीमै भ्याटै पास छलफल भयो त त्यो एमसिसीको बारेमा होइन। बोल्दा बोल्दै उतापट्टिबाट एकपट्टिबाट अर्कोपट्टि फर्किँदाखेरि एमसिसी पास भइसकेको घोषणा गरियो।
हजुर।
सांसदले गरे दुई तिहाईले गरे भयो भन्ने हो। एमसिसीका फाइदाका बारेमा कति, बेफाइदा कति, आम जनताले दुईटा छुट्याउँदाखेरि बेफाइदाहरू छ भने गर्ने त के, बेफाइदाहरूलाई न्यूनीकरण हुने उपाय खोल्ने, फाइदालाई अझ धेरै फाइदा हुने गरी अगाडि बढाउने न हो।
हजुर।
त्यसको लागि प्रतिनिधि पठाएको हो नि त। जस्तो प्लेनका फाइदा छन्, फुत्त उडेर जान पाइयो होइन, कुन देशमा जाने चाँडो हुन्छ, छरितो हुन्छ, त्यो प्लेनबाट कम खर्चिलो हुन्छ होइन, साह्रै न्यून खर्च हो नि त प्लेन भनेको।
हजुर।
यहाँबाट दुबई जानलाई 20-25 हजार जान सकिन्छ, तर 25,000 बलीमा हालेर हामीले बस चढेर गाडी चढेर जाने हो भने त दिल्ली पनि पुगिँदैन, दुबई पुगिन्छ 25,000ले। त्यो मानेमा प्लेन सस्तो छ, तर प्लेन एक्सिडेन्टले मान्छे मर्छन्, ग्यारेन्टी छ नि त।
हजुर।
प्लेन सञ्चालन गर्नलाई ठुलो खर्च छ, प्लेनलाई बस्ने ठाउँ मात्र होइन, डाँडा शुद्ध मिलाएर बस्ने ठाउँको व्यवस्था मिलाउनु पर्छ। क्रिटिकल छ नि त।
हो।
तर क्रिटिकल भए पनि, त्यो समस्या भए पनि ती समस्याहरूलाई समाधान गर्ने उपाय खोजिन्छ र बेनिफिट लिइन्छ। ना फाइदा के छ त्यो फाइदा उठाइन्छ नि। हो, यो फाइदा उठाउने गरी विधेयक ल्याउने भनेदेखि त केही आपत्ति थिएन।
हजुर।
हिजोको दिन चुच्चे नक्सा बनाउँदा दिन कोही विपक्ष नरहिकन सरिता गिरी विपक्ष राखेर अरू सबै लिएर आएर सदनमा पास गरिएको थियो नि।
हजुर।
जनताकै हितकै लागि हो भनेदेखि त ओलीले त्यहाँबाट बोकेर आउनु पर्दैन थियो। त्यही दिन जरुरी थियो भने अत्यादेश लिएर आएको भए हुन्थ्यो। जरुरत त अब लागू गर्नलाई हो। सदनै अगाडि बोलाएर छलफल गराएर आजसम्म पास गराइसकेका भए नि हुन्थ्यो, फरक केही पर्दैन थियो नि। तर यसा समस्या के छ? गिरिबन्धुको जग्गाको पूर्जा पाउलान् कि मान्छेले? समस्या अस्तिको अत्यादेशले, सहकारीका ठगहरूले 1 करोड धरोटी खुल्दाखेरि 15 लाखमा छुटेर घरै बस्न पाउलान् कि?
हजुर।
वन जङ्गलको जग्गाहरू 1 रोपनी 2 रोपनी जग्गा लिएर गएर नेकपा एमालेका मात्रै भोटर संरक्षित होलान् कि? निकुञ्जको जग्गा पनि जाला। यो मानेमा हाम्रो विमति हो। त्यसमाथि अहिले सरकारले लिएर आएको अध्यादेश जुन भूमि सम्बन्धी छ त्यो सबैभन्दा राज्यलाई घातक छ, जसको लगानी अनुसारको प्रतिफल छैन। महेशजी, तपाईँलाई थाहा छ आजसम्म सुकुम्बासीका नाममा यो देशमा भएका 8 लाख सुकुम्बासी राज्यले इन्डिकेट गरेको, त्यो 8 लाख सुकुम्बासीहरूमध्ये 8 लाखलाई 4 जनाको एउटा परिवार 4 सदस्य भन्यो भने 32 लाख, 4.5 सदस्यीय परिवार छ भनेर हामीले मान्ने हो भनेदेखि पनि 40 लाख मान्छेलाई सुकुम्बासी छन् भनेर, अर्थात् 20% हुन्छ।
हजुर।
40 लाख भनेको नि 13% हुन्छ।
तर एमाले सांसद योगेश भट्टराईले त यो भूमि सम्बन्धी अध्यादेश नराम्रो होइन, हामीले ती भूमिहीनहरूलाई जग्गा दिन खोजेको, काठमाडौँमा बस्नेलाई घर भएकाहरूलाई के थाहा जस्ता विषयहरू भूमि सम्बन्धी अध्यादेशको बचाउमा लाग्नुभयो एमालेका सांसद।
हो, त्यही भएर त मैले यो गलत गर्दैछन्, यो गलत हो, अझै पनि गलत हो, यो गर्नै हुँदैन, यसलाई खारेजै गर्नुपर्छ। कारण के थियो भने मैले के भने तपाईँले मेरो काभ्रेको पाँचखालमा छु म, पाँचखालको बजारमा भारी बोकेर जीविकोपार्जन गरेको एउटा वास्तविक सुकुम्बासी छ। पाँचखाल नगरपालिकाले पाँचखालको बजारबाट 4 किलोमिटर माथि 3 रोपनी जग्गा उसलाई पूर्जा दियो, रातो पूर्जा। ऊ हिजो सुकुम्बासी थियो, अब त्यो रातो पूर्जाले ऊ सुकुम्बासीबाट हट्यो, तर त्यो 3 रोपनी जग्गामा उसको जीविको चल्दैन। अब जीविको नचले पछाडि फेरि पनि उसले ती भारी बोक्नै पर्छ, जीवनमा परिवर्तन आएन। यो उदाहरण भन्दैछु है। अनि ऊ त्यो 3 रोपनी जग्गाको आय आर्जनले उसको जीवन चल्दैन, उसँग छँदै थिएन, 3 रोपनी पायो, आमामा 3 रोपनी जग्गा त पायो नि हो। अब 2 देखि 5 वर्षसम्म राज्यले त्यो जग्गालाई उपभोग गर्ने त उसले हो नि। ल राज्यले केही समयलाई चाहिँ बेच्न नपाउने भनेर रोकिदेला, नत्र जुन दिन बेच्न पाइन्छ भने हुन्छ त्यो दिन ऊ माथि फर्केर जाँदैन, त्यो बेचेर खान्छ सुकुम्बासी जस्ता तस्तै, जस्ता तस्तै होइन। कतिचोटि बाँड्ने? अहिलेसम्म 5,59,000 रोपनी जग्गा सुकुम्बासीका नाममा बाँडिसकियो। राज्यको 5,59,000 रोपनी जग्गा सुकुम्बासीलाई दिइसकियो।
हजुर।
हेर्नुहोस्, अब यो न सुकुम्बासीहरू सुकुम्बासी हुन पाउँछन्, न जीविको आर्जन चल्छ, यो गरिबको गरिबी रहन्छ, होइन होइन।
तर सरकारले सुकुम्बासीको लागि यो अध्यादेश ल्याएको भनेर भनिरहेको छ। हिजो संसदको हिउँदे अधिवेशनमा सत्ता पक्ष र प्रतिपक्ष बीच अध्यादेशबारे सवाल जवाफ नै भयो। अब के भन्यो भने नेपाली काङ्ग्रेस भन्छ हामी सरकारसँगको यो अध्यादेशको बारेमा हाम्रो पनि सहमति छ भन्ने काङ्ग्रेसको भनाइ छ। अब रासोपाको आफ्नै भनाइ छ, रवि लामिछानेमाथि सिङ्गो राज्य लाग्यो, रवि लामिछाने संसदमा किन आउन नपाउने भन्ने रासोपाको कुरा छ। त्यसै गरी चित्रबहादुर केसीले माछा मिठा काँडा तिता भन्दै हुनुहुन्छ। अब त्यसै गरी प्रधानमन्त्री आफैले आफैलाई ढाँट्नुभयो भन्ने कुरा राजकिशोर यादवको छ। अब योगेश भट्टराई भन्नुहुन्छ प्रचण्डले पनि यस्ता अध्यादेशहरू धेरै लिएर आउनुभयो, 3 पटक अध्यादेश ल्याउनुभयो, 14वटा कानुन संशोधन भयो, हामीले मात्रै गरेको हो र भन्ने एमालेको सांसद योगेश भट्टराईको भनाइ छ।
यो अध्यादेश ल्याउनेमा ती एउटाले लिएर आयो भनेर गाली गर्नलाई तपाईँ र म बसेर व्यापकसँग अध्यादेश ल्याउनलाई होइन ढुङ्गो कुटी कुटी सराप्न मिल्छ। यो प्रचण्ड र शेरबहादुर देउवा भन्नेले फिटिकै मिल्दैन, यसका समूहका सदस्यले पनि मिल्दैन।
हो, सबैले ल्याए अध्यादेश।
किन 5% भनेर जति भयो नि हुन्छ भनेर एमाले फुटाइदिन निम्ति ल्याइदिए अध्यादेश होइन, हामीले नदेखे। अध्यादेश मार्फत लिएर आएर जग्गा यो अहिलेका पाटपुट पारेर खाएर गएका होइनन्, यिनले गएका होइनन्। कतिवटा चाहिँ आधीभन्दा बढी त अध्यादेशमै अत्याउने आदेशै बोकेर बोकेको छन्। मैले त अध्यादेशै भन्न छोडिदिन्छु, आम जनतालाई अत्याउने आदेश पछाडि फिर्ता ल्याए होइन, एमाले अरू पहिला पनि लिएर आएर भूमिमा त्यही गरे होइन, गुठीमा त्यही गरे होइन, सदनबाट फेरि पास गर्न नसके पछाडि 60 दिनमा निष्क्रिय भएका कतिवटा छन्। यो चाहिँ गर्न के खोज्यो भने नि गलत अध्यादेश लिएर आउने, अध्यादेशको आधारमा टेकेर आफ्नो काम सल्टाउने, चाहे ट्याक्स छुट दिँदाखेरिका हुन्, चाहे नयाँ इजाजत दिँदाखेरिलाई हुन्, चाहे होइन आफ्नो कार्यकर्ताहरूको जग्गा वितरणहरू, यस्ता खाली जग्गाहरू जुन गिरिबन्धु टाइपका जग्गाहरू सल्टाउनका निम्ति हुन्, यस्ताका निम्ति लिएर आइयो, त्यो सल्टिसकेका हुन्छ, आम जनतालाई छोडिदिने।
हजुर।
आफ्नो निहित स्वार्थ पूर्तिका निम्ति अध्यादेश बोकेर आउने भए।
हजुर, सबैले लिएर आए होइन, यो माओवादीको पालामा माओवादीले लिएर आयो।
अहिले सुन्नुहोस् है, हो यो जम्मैले गरिछन्, त्यसका सबै शेरचन्द ओलीले लिएर आएको हो। अहिलेकोलाई ओलीको मात्रलाई नभनौँ न, शेरचन्द ओलीले लिएर आएको हो। अहिले पनि ओलीको शेरबहादुरको सहमतिमा ओलीले ल्याएको हो।
अनि सत्ता पक्षले के भन्यो भने नि, हजुर भन्नुहोस् न।
अनि सुन्नुहोस्, अब मैले तपाईँलाई भन्दा भन्दै अलिकति छुट्या छ। यदि यो 5,64,000 रोपनी जग्गा दिने ठाउँमा राज्यले दुईवटा तराई बेल्टमा दुईटा नयाँ सहर बनाऊ, 1-1 लाख रोपनी जग्गा अतिक्रमण गर्छौ या विकास मोडल अन्तर्गतबाट कलेक्सन गर्छौ, अर्थात् आम पब्लिकको खेर जाने जग्गा जहाँ बाढी पहिरो नलागोस्, बाढी डुबान नपर्ने, पहिरो नलाग्ने, बाटोको छेउ नजिकै यस्ता ठाउँ छैनन् तराईमा, छैनन्
हजुर छन्।
यस्ता ठाउँहरू 100, 150, 200, 300 बिघा एकै ठाउँमा कलेक्सन गर्न सकिँदैन। अहिले 300, 400 बिघा, 500 बिघा जग्गा जलाउन सकिँदैन। जस्तो गिरिबन्धुकै जग्गा भनौँ न, हो त्यस्तै जग्गाहरूबाट यो कलेक्सन गरेर, जस्तो गिरिबन्धुको जग्गामा गिरिबन्धुले चिया खेतबाट घाटा लाग्यो भने उसलाई क्षतिपूर्ति स्वरूप अलिकति छोडेर बाँकी जम्मै लिएर आएर जग्गा एक कट्ठाको दरले, एउटा जनतालाई एक कट्ठाका दरले अथवा 15 धुरका दरले जग्गा सबै त्यो सुकुम्बासीलाई उपलब्ध गराउने। तर कस्तो जग्गा, पुरै अहिलेको नलिन्चको जस्तो प्लटिङ गरेर, अहिलेको दिव्या कोलोनी जस्तो डेभलप गरेर स्थानीय निकायको पैसा त्यहाँ डेभलप गरौँ, अनि एकै ठाउँमा कम्तीमा 10,000देखि 15,000 धुरी राख्ने गरी त्यो जनतालाई सिधै पनि नदेऊ, सिधै दिए पछाडि बेचेर खाँदो रहेछ। त्यसलाई 30 वर्ष भुक्तानी 2% ब्याज भनौँ, 2% ब्याज 30 वर्ष भुक्तानी, अथवा आजको रेट घर बनाउने पैसा नि थप्दिए एक तोला, तैँले 30 वर्ष भुक्तानीमा 2% ब्याजमा चलाउनु भनेर राखिदियो भने त रेस्क्यु गर्न जाने डुबानको मान्छे उठाउन जानुभन्दा जाने पैसाले त्यसको घर बनाएको पैसा उठ्छ।
हजुर
डुबानमा राहत मान्ने पैसाले त्यसको घर बनाएको पैसा उठ्छ। अनि एकै ठाउँमा 10,000 धुरी भयो भने ल महेशजी, अहिलेकै संरचना अन्तर्गत यदि डिपार्टमेन्टल स्टोरै खोल्यो भने हजारौँलाई रोजगारी ती हुन्छ।
हजुर
पसल गएर बिसा जस्तो हामी एउटा डिपार्टमेन्टल स्टोरमा गयौँ, बस्नलाई एक कट्ठा जग्गामा होइन, साग रोप्ने 3 आना 2 आनाको होइन गार्डन अनि 3 आनाको घर इनफ हुन्छ त बास बस्नलाई। कस्तो मजा देखिएला माथिबाट हेर्दा, दुईटा चारवटा रुख अनुशासन कति होला, कति साउ देखिएला त्यो मान्छे, सबैले बराबर पैसा तिरेको, गरिबहरू पनि छौ भने नि आऊ है, यो टोलमा केही गरेर खान्छु भन्ने मान्छे नि आऊ है भनेर लिएर गयो भने ती सबै मान्छेहरू समान बन्दै आउँछन्, आय आर्जनको स्रोत हुन्छन्। यद्यपि डिपार्टमेन्टल स्टोर बनाइएन, अब त्यहाँ कतिवटा चिया पसल चल्छन्, त्यो चिया पसलको निम्ति राज्यले पैसा हालिदिनु पर्दैन।
हजुर।
कतिवटा किराना पसल चल्छ, कतिवटा मोबाइल पसल चल्छ, कतिवटा हार्डवेयर पसल चल्ला, कतिवटा त्यो के मोबाइल पसल, कपाल काट्ने कतिजना बस्लान्, तरकारी बेच्ने कतिजना बस्लान्, कस्मेटिक कतिजनाले बेच्ला, बिजुलीका पसल कतिवटा बस्लान्, के लुगा सिलाउने टेलर कतिवटा राख्लान्। अटोमेटिकली 10,000 घरमध्ये 6,000देखि 7,000 मान्छेहरूलाई त्यहीँभित्र आय आर्जनका डिपेन्डेन्ट मान्छे हुन्छ। एउटाले अर्काको आवश्यकताको पुरा परिपूर्ति गर्दा गर्दै कतिवटा गाडी त्यो tempo, taxi, rickshaw, auto rickshaw कतिवटा चल्ला। आखिर त्यो भित्र काम कसले गर्छ? त्यही समुदायले गर्छ। राज्यले रोजगारी दिनु परेन, आफै स्वतः रोजगारी सिर्जना भयो। बस्ती देख्दा कति राम्रो हुने भयो, सरकारलाई डेभलप गर्न कति सजिलो।
हजुर।
एकै ठाउँमा लिएर गएर एउटै 6 इन्ची पाइपबाट पानी लिएर गए पछाडि फिरोल राखेर हाफ हाफ इन्ची पानी दैनिक पठाउनु कति सजिलो भयो।
हजुर।
टोल होइन पानी कम आयो चैत वैशाखमा, हप्ताको 2 चोटि दिन्छु भनेर काटी काटी दिँदाखेरि घर रिजर्भ गरेर राख्न पायो मान्छेले, कुन कुन बार कति बजे पानी आउँछ त्यो राख्न पायो, हर कुराको म्यानेज गर्न पाइयो। अब त्यस पछाडि चाहिँ ओलीले भने जस्तो ग्यासको पाइपलाइन पनि अन्डरग्राउन्ड बनाउने गरी प्लान गरौँ त्यो बाटोमा, बिजुली बत्ती अन्डरग्राउन्ड जाने प्लान गरौँ त्यो बाटोमा, ढल साइडबाट पिच नभत्काइकन ढलमा जाने गरौँ, एकचोटि हाले पिच फेरि भत्काएर ढलको निम्ति खानेपानीको निम्ति भत्काउनु नपर्ने गरी बाटा चौडा बनाएर राखौँ, साइडबाट त्यो खोलेर लिएर जाने ठाउँ बनाउँ हामीले। ढलहरू ढल निकास सजिलो छ, डेभलप गर्न सजिलो छ। 101 किलोमिटर त्यस्तो बाटो बनायो भने नि 1 किलोमिटरको दायाँ बायाँ भनेको 1 किलोमिटरमा 1000 मिटर हुन्छ। एउटा व्यक्तिलाई घडेर कति दिने? म्याक्सिमम् 10 मिटर होइन चौडा। 100वटा घर दायाँ, 100वटा घर बायाँ, 200वटा घरलाई पुग्यो त जम्मा 1 किलोमिटर बनाउँदा भने यसो
गर्न चाह्यो भने धेरै कुराहरू गर्न सकिन्छ।
हो। यसरी गर्ने हो भनेदेखि सुकुम्बासी जीवनभरका लागि सिद्धिन्थे। जोसँग काम गर्दा गर्दै टाट पल्ट्यो, म टाट पल्टेँ, म सुकुम्बासी भएँ, ल लैजा यो ठाउँमा बसिहाल होइन।
तर यहाँ सुकुम्बासीको नाममा यस्ता अध्यादेश ल्याएर चाहिँ कार्यकर्ताहरूलाई जग्गा दिने अध्यादेश पास भएछ भनेर बालेन शाह भन्दै हुनुहुन्छ। खैर, हिजो बसेको बैठकमा संसद बैठक नबसेको बेला सरकारले अध्यादेश ल्याउने पाउने र त्यो संवैधानिक व्यवस्था भएको भनेर सत्तापक्षले बचाउ गर्दा पनि प्रतिपक्षले के भने भने नेकपा माओवादी लगायतका प्रतिपक्षी दलले अध्यादेशको प्रक्रिया नै गलत भएको भन्दै विरोध गरे। साना साना दलले आफआफ्नै समस्या र गुनासाहरू हिजो संसदमा मात्रै सुनाए। अब यो के हो? संसदलाई चाहिँ एउटा रणमैदान बनाइन्छ नि।
त्यो मलाई त्यो मजा लागेन, त्यो मजा त्यही भएर म भन्दैछु भने यो अधिवेशन 15 गतेभित्र सिध्याइदिऊ, नियत खराब नराखन। खड्गप्रसाद घुस खान्न पनि भनेको छ हिजो, खान पनि दिन्न भनेको छ हिजो, हो हिजो पनि एकदम भनेको छ होइन।
हो हो, हिजो पनि भन्नुभयो सरकार ढल्छ भनेर प्रतिपक्षीहरूले चाहिँ भनिराखेका छन्।
ल हामी त्यो उसबाट केमा हामीले नेपाल एप कि के चाहिँ एउटा हाम्रो एप कि नेपाल एप भन्ने एउटा राखेको, जस्तो राष्ट्रिय परिचय पत्रबाट नागरिक एप, त्यो नागरिक एपबाट लाभान्वित भयो भने पछाडि डिजिटलाइजेसनमा गइसक्यो भने पछाडि ए खड्गप्रसाद यो डिजिटल एपमा जाने भनेदेखि नोट पनि डिजिटल हुने गरी हटाउन पाएन, यो ठुला दरका नोट हटाऊ, आजैबाट क्रेडिट कार्ड प्रोभाइड गर, आजैबाट आम जनताले क्रेडिट कार्ड दिए पछाडि खाइदिएला राज्य साथी बस्दा कम्तीमा 10 लाख त कर्मचारी छन् नि, प्राइभेटका पनि आबद्ध भएका, सञ्चय कोषमा आबद्ध भएका, नागरिक लगानी कोषमा आबद्ध भएका, अर्को के अरे त्यो अहिलेको योगदानमा आधारित प्रोग्राममा लाभान्वित हुने गरी त्यहाँबाट आबद्ध भएका सदस्यहरू छन् नि 20 लाख हो।
नागरिक एप। हजुर।
यो 25-30 लाख मान्छेलाई 2 लाखको क्रेडिट कार्ड राज्य साथी बसेर प्रोभाइड गरौँ न भोलि बिहानैदेखि।
हजुर।
अनि त्यो क्रेडिट कार्ड बाँड्ने बित्तिकै क्रेडिट कार्ड चलाउनलाई त पसलमा स्वापिङ मेसिन चाहिएला नि त। जसरी अहिले आम पब्लिकले क्युआर कोड राख्यो, उनीहरूले भने क्युआर राखेर हामीले छलाङ मार्यौँ भनेको छ। यो क्रेडिट कार्ड त्यहाँ जाने बित्तिकै टोल टोलमा बैङ्क गएन, टोल टोलमा बैङ्क गयो होइन। तपाईँ हामीलाई अहिले गाउँमा गएर बस्दाखेरि पनि बैङ्कमा पैसा साट्न जानु परेन नि त। तसो पैसा छ 5,000 ले त छ है भनौँ, 5,000 लिने बित्तिकै सापट लियो, आफूले पैसा लियो, त्यो मोबाइल तेरो क्युआर कोड लियो नि त अथवा एकाउन्ट नम्बर लिएन भनौँ, उसले मोबाइलमा देखाइदिन्छ, फुत्त आफ्नो एकाउन्टबाट सार्दियो। एटिएम मेसिनमै जानु परेन
हो।
होइन। हो यो स्वाप मेसिन लगाइदेऊ न त्यहाँ। अब जरुरत हुन्छ मान्छेलाई इन्टरनेटको कनेक्टेडमा जान्छ, ग्राहक बढ्छ, ग्राहक जति बढ्यो त्यति कम्पिटिसन गर्छ।
हजुर।
यी सेवालाई किन दिन्छौ? यसरी डिजिटल करेन्सीमा लिएर जान्छु भनेर पैसा गर्ने, अनि तपाईँलाई र मलाई 10 रुपियाँ पैसा उसले पर ट्रान्जेक्सन लिइरहेछ फन्ड ट्रान्सफर हो, त्यसमा पनि भ्याट किन लगाएको? त्यो भ्याट लाउनु साटो बरु म ग्राहक डबल बनाइदिन्छु, यो 5 रुपियाँ होइन त सेवा शुल्क 10 रुपियाँ होइन 5 रुपियाँभन्दा लिनु पाउँदैनस्। आम जनतालाई त फिलिङ्स आउँछ नि, हिजो 10 रुपियाँ लिन्थ्यो आज 5 रुपियाँ। हामीले त्यो पैसा फन्ड ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ गयो जस्तो फिलिङ त हुँदैन नि हामीलाई, हामीलाई सेवा पाए जस्तो हुन्छ नि।
हो।
तर हामी त्यसकै विरोध गरिरहेका छौँ।
यसमा पनि हामी ठगिरहेका छौँ।
त्यसमा हामी किन विरोध गरिरहेका छौँ भन्दाखेरि दिनमा करोडौँ करोडौँ रुपियाँ पैसाको के को होइन लाखौँ लाख ट्रान्सफर हुन्छ, लाखौँ लाखको 10 रुपियाँ पैसा भनेको त एक दिनमै पचासौँ लाख खाने गरी कुनै एउटा व्यक्तिलाई दिनकै 50 लाख कमाउने अवसर दिने, ट्याक्स तिर भनेर ट्याक्सको दायरामा लिएर आए पछाडि उसले थपिदियो।
हो।
अब अस्ति 10 रुपियाँ तिरे पुग्थ्यो, आजभन्दा 4 महिना अगाडि छ, अहिले 11 रुपियाँ 30 पैसा भ्याट लगाइदियो सरकारले। त्यसमा त्यो भ्याट व्यापारीले कमाउनेसँग ट्याक्स उठाउने कि तपाईँ र म कारोबार गर्नेसँग ट्याक्स उठाउने? हाम्रो थाप्ला लिएर आएर थुपारिदियो। यो घटाउन वाइयात काम गरेर हुन्छ, उल्टो काम गरेर जाने कि राज्य आफूले चलाउ यस्ता एप, आर्थिक कारोबारका एप निजी, अनि त्यस पछाडि गएर चुहावट हुँदैन, तिमीहरूले जुत्ता पनि उत्पादन गर्नु परेन, खुट्टा पनि उत्पादन गर्नु पर्दैन, पब्लिकले गर्छ त्यो सबै काम, राज्यले गर्नु पर्छ।
हजुर। हजुर।
राज्यले आर्थिक कारोबार नियन्त्रण गर्नुपर्ने त त्यो हो नि त। एजुकेसनलाई कन्ट्रोल गर्न, एजुकेसनको फीमा होइन, प्रतिस्पर्धा गराउने हो नि त्यसलाई होइन। स्वास्थ्य प्रतिस्पर्धामा गराउने होइन, प्रतिस्पर्धा त के का लागि? कमभन्दा कम खर्चको लागि प्रतिस्पर्धा गराउने हो। आम पब्लिकलाई सस्तो परोस् भनेर प्रतिस्पर्धा गराउने हो। कम्पनीहरूलाई प्रतिस्पर्धा किन गराउने? रेट सस्तोमा आओस्, क्वालिटीहरू लिएर आओस्, डिजाइनहरू परिवर्तन गरोस्, कम्पिटिसन गरिसके पछाडि उसले परिमाण क्रिएसन गरिरहोस् उसले। त्यसोलाई मोनोपोलीलाई दियो भने त कहाँबाट जुत्ता परिवर्तन गर्छ उसले? साइज जमाइले लाउने जुत्ता उस्तै बनाइदिन्छ नि, एउटा साँचोले हुन्छ 10वटा साँचा लगानी गर्छ ऊ, अनि नयाँ बुट्टासुट्टा हाल्छ उसले। बुट्टा हाल्नलाई डिजाइनर उसले किन तल दिएर राख्छ, सिधै सादा हालिदिइहाल्छ नि। कम्पिटिसन भए पछाडि तपाईँको वस्तु आकर्षित हुन्छ, कम्पिटिसन भए पछाडि मूल्य तल झर्छ, बस कम्पिटिसन भए पछाडि गुणस्तर, कुन चिज खप्छ, कति राम्रो छ त्यो चिज किन्छ मान्छेले, कसको ड्युरेबल छ, कसको लाउँदा कम्फर्ट छ, कसको लाउँदा आकर्षण आउँछ, मान्छेका चाहना अनुसार कम्पिटिसन गर्छ अनि सस्तोमा मान्छेले यो सबै सामानहरू पाउँछ।
हजुर।
यस्तो पो गराउने त
अब अर्को विषयमा जाउँ क्यारे न्यौपानेज्यू। आज कालो दिनको रूपमा हेरिएको छ। 2061 सालको माघ 19लाई कालो दिन भने किन भनियो भने राजा ज्ञानेन्द्र शाहले तत्कालीन समयमा सम्पूर्ण शक्ति र सत्ता आफ्नो हातमा लिएको दिनको रूपमा चाहिँ आज कालो दिवस भनेर मनाइँदैछ, कालो दिन भनेर मनाइँदैछ। यो व्यवस्थाका मान्छेहरूको लागि मात्रै कालो दिन हो कि आम जनताहरूको लागि पनि कालो दिन हो आज?
के होइन त्यो 2090 सालको माघ 2 गते कालो दिन हो, 93 सालको माघ 2 होइन, होइन। 2072 सालको वैशाख 12 गते कालो दिन हो, त्यस पछाडिको अब आउने अब पर्सि आउने वैशाख 12 गते कालो दिन होइन। पुस 17 सालको पुस 1 गते कालो दिन हो, काङ्ग्रेसहरूका लागि, अब त्यस पछाडिको होइन। अनि त्योभन्दा सबै योभन्दा पनि कालो दिन भनेको अस्तिको असोज 12 गतेको कालो दिन, त्यो पनि रोसीका तटमा बस्ने मान्छेहरूलाई होइन, पुल्चोका बस्नेलाई होइन।
तर आज पनि कालो दिन भनेर कालो दिन भनिएको छ। राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएको दिनको सम्झनामा आज कालो दिन।
आज कालो दिन मनाउने भनेर माओवादीहरू, काङ्ग्रेस, एमाले कालो दिन मनाऊ भनेर उयो ज्ञानेन्द्रलाई सम्झिनलाई सम्झिने दिन भनेर शुभकामना दिन भनेर राखिदिए हुन्छ, ज्ञानेन्द्रको खुसीयालीको दिन भनेर राखिदिए हुन्छ। यो के का कालो नि भएनन् पहेँलो नि भएनन्, भोगेर आएको हो। म यस्तो मान्ने मान्छेलाई भन्दिनँ, जन्मिएको दिन मान, देशमा परिवर्तन आएर त्यसले जनतालाई, आम जनतालाई सुख दिएको दिनलाई मान, होइन।
हजुर।
पीडा भएको दिन छ भने त्यही गतेलाई मान्ने हो, यसलाई पर्वको रूपमा मानिँदैन, होइन। त्यो गलत काम भएको त एकै दिनभन्दा मान्ने नै होइन भने मरु परेको दिनलाई मेरो कालो दिन भनेर कन्जेल सम्झेर बस्ने, खुद मरेकै मान्छेलाई त्यही दिनदेखि बिर्सिनु पर्ने सुरु गर्नुपर्छ।
हजुर।
सबैको चराचर यही हो भनेर आफ्नो प्रेमी मरोस्, सन्तान मरोस्, कोही मरोस्, यस्तै रहेछ, आधैसम्मलाई रहेछ, भयो टुटो भनेर मन बुझाएर निस्किनुपर्छ। यस्ता हावा दिन पुस 1 गते, यो माघ 19 गते, भदौ के वैशाख 12 गते, असोज 12 गते, होइन, अनि 90 सालको माघ 2 गते, यसलाई कालो दिन भनेर सम्झिने दिन होइन नि।
हजुर। अब यता कालो दिन भनिरहँदाखेरिमा न्यौपानेज्यू, पूर्वराजा ज्ञानेन्द्र शाह यति बेला भारतमा हुनुहुन्छ। उहाँको अगाडि पनि उहाँ लखनऊ जानुभयो, अहिले गोरखपुर जानुभएको छ र भारत भ्रमणलाई लिएर यहाँ चाहिँ कालो दिन भनिरहेका छन्। यहाँ शङ्का के छ भने अब नेपालमा राजसंस्था फेरि आउँदैछ कि? पूर्व राजा ज्ञानेन्द्र शाहको यो दौडधुपलाई लिएर हेर्दाखेरिमा भारत पनि यो व्यवस्थाबाट वाक्क भइसक्यो, नेपालमा राजसंस्था आउँछ भन्ने चर्चा गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत दौडलाई लिएर तपाईँ के भन्नुहुन्छ?
मलाई आजसम्म राजा ज्ञानेन्द्र गद्दीमा आफै फर्किन्छन् जस्तो मलाई आजसम्म पनि लाग्दैन।
कारण के हो?
मैले तीनवटा कारण पहिला पनि भनिरहेको छु। यो देशको जनताको अवस्था, उनको व्यवसाय र उनीमाथिलाई अब अप्रष्ट लागेको आरोप, यी तीनटा कारणले उनी फर्किनेवाला छैनन्। यो म पहिलेदेखि भनेको छु।
तर भारतले चाह्यो भने आउँछ राजसंस्था भन्छ नि यहाँ।
चौथो कारण सुन्नु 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 न, भारतले चाहे असम्भव भन्ने राजनीतिमा हुँदै हुँदैन। त्यो कारण मैले भने यो तिनवटा कारणले आउँदैनन्। यी तिनवटा कारणमध्ये एक्चुअल कारण कुन हो मलाई थाहा छैन। एउटा उनलाई अभियोग लागेको छ दाजुको, प्रायश्चित गरेका छन्, उनी आउँदैनन्।
हजुर।
दोस्रो, उनी राम्रो व्यापार गरेर कमाइ खाएका छन्, जिम्मेवारी लिनु परेको छैन। जहाँ गयो जहाँ गयो ती पहिलाको राजाभन्दा बढ्ता होइन भ्यालु पाएका छन्, होइन, जिम्मेवारी छैन, सम्मान राजा बराबरै छ, देश छोडेर गएका छैनन्। अनि टाउको दुखाउनु किन? अर्को, उनले थाहा नपाइकन दाजुको वंश विनाश भएको रहेछ भने आफ्नो पनि भोलिको दिन जिम्मेवारी लिए पछाडि वंश विनाश भयो भने के गर्ने, त्यो डर पनि उनीसँग होला। यी तिनवटा कारणले उनले फर्किँदैनन्, यो मेरो एनालाइसिस। अनि अर्को, यहाँ राजा आइदिए हुन्थ्यो भन्नेहरूको गतिलो र राम्रो सङ्ख्या छ।
हजुर।
मलाई ग्यारेन्टी थाहा थियो, गुठी काण्ड पछाडि अथवा एमसिसीको बेलामा माइतीघर मण्डलामा भिड हुँदाखेरि ओलीको सरकार हुने बेलामा त्यो ओलीले दरबारमै लिएर गएर जुलुस राखे, ओलीले राजा ल्याउँछन् भनेर राजावादीहरू भन्थे नि।
हो।
हो, त्यो बेलामा राजाले यो देशमा अति अत्याचार भयो, हामी भए त्यस्तो चाहिँ हुन दिँदैनथ्यौँ र हामी सक्दैनौँ, यसरी सहन सक्दैनौँ भने र जनताले साथ दिन्छ भनेदेखि म अगाडि बढेँ भने भए त्यो दिन काठमाडौँ भ्यालीबाट प्रत्येक घरबाट कम्तीमा एकजना दरले मान्छे सडकमा आउँथ्यो राजा फर्काउनका निम्ति। राजा फर्किसकेका हुन्थे। वैशाख त्यो फागुन 20 गते झापामा दुर्गाको दियोमा बत्ती बाल्न गएका राजाले त्यही दियो लिएर आऊ है दुर्गा भनेर बानेश्वरमा आफू आएर बत्ती बाल्दिएर के भन्छ यसले, जेसुकै भनोस् म केही बोल्दिनँ भनेर अथवा बोल्दै नबोलिकन फरक्क फर्केर घराघर शुद्धिया भए नि त्यो दुर्गाले लिएर आएर राजा राखिसकेको थियो। किनभने त्यो दुर्गा प्रसाईको काठमाडौँकोमा पनि राजा आयो भने पछाडि हो ल्याउने रहेछन् भने पछाडि काठमाडौँको जनता धुरी लौरो 2 दिनलाई बाहिर निस्किदिन्थ्यो।
20 लाख घर छन्, 5 लाख घरबाट एकजना मान्छे मात्र निस्किँदाखेरि 5 लाख हुन्छ सडकका, अलरेडी हिँडिरहेको 3 लाख मान्छे। काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता भिडबाट जन्मिया यो भिड च्याउ, यो च्याउ डरले त्राइमाम हुन्थ्यो, भागिहाल्थ्यो, फर्किन्थे। त्यो राजाले गरेन।
हजुर।
अनि जब राजा जाडो महिना आउँछ र यहाँ निर्णायक आन्दोलन गर्ने भनेर राजावादीहरू भन्छन्, उनी दरस्वर लाएर तराई झरिहाल्छन्।
यो जाडो भएर हो र होइन, पूर्वराजा ज्ञानेन्द्र शाहको त यो भारतको दौडधुपलाई लिएर अब नेपालमा राजसंस्था चाँडै आउँदैछ, 82 सालको सुरुवातमै आउँदैछ भन्ने चर्चा गरिएको छ यहाँ।
जहिले नि। अनि अर्को अनि अर्को त्यस पछाडि गएर उनी भारततिर उनको अहिलेको कमाइलाई हेर्ने हो भनेदेखि नि दिनको करोडौँ करोडमा छ दैनिक मुनाफा, नेट प्रफिट आफ्टर ट्याक्सै उनको करोडौँ करोडमा छ। अनि उनलाई आफूले घुम्न हिँड्न यताउति हिजोका आफ्ना रिलेटिभ्सहरूबाट, हिजोका आफ्ना सङ्घीय साथीहरूबाट जानै नपाउने
राजसंस्था ल्याउनुको लागि हो त यो दौडधुप, भारतको दौडधुप बारम्बार दौडधुप भइराखेको छ।
पर्नुहोस् होइन, म मान्दिनँ। अनि त्यसको लागि घुम्न जान्छन्। अब यहाँ लक्ष्मीप्रसाद देवकोटाका सन्ततिहरू, सङ्गतिहरू, त्यो जन लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचनहरू, कविहरू हाम्रा छन् नि होइन, सिद्धिचरण श्रेष्ठहरू, यस्ता कविहरू भएका, बीपी साहित्यकार बीपी है, साहित्यकार विश्वेश्वर प्रसाद कोइराला जस्ता मान्छेहरू जन्मिया देश। एउटै उदाहरण मुना मदन, मुना र मदन भन्नेलाई मदन लक्ष्मीप्रसाद देवकोटाले भेटे चाहिँ कहाँ? ल भन्नुहोस् मलाई, मुना कसरी छोरी लेखिदिए कविता मजाले, सागर सिस्नो खाएको बेस आनन्दी मनले।
अहिले यहाँ प्रेमको कुरा जोड्नु पर्यो भने मुना मदनको जस्तो प्रेम हुनुपर्छ भनिन्छ।
अब प्रेम हुनुपर्छ भन्छन्, अब प्रेम खोइ कस्तो प्रेम? बिहे गरेर केटो गयो लासा होइन, उताबाट गयो होइन, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। तर्क हाले कुन चाहिँ छेत्रीले छोएको हो त्यो? अनि यदि उनी गएका भए नि 2-4 महिना बढीमा 1 वर्ष त फर्किन्थे। कति ढिला फर्केको नि गीतमा, गीत गाउँदा गाउँदै मान्छे क्वाँ क्वाँ रोएर हैरान मुदान मदन छन् त, जहाँ मुना पनि थिएन मदन पनि थिएन,
काल्पनिक हो त यो।
मुना मदन काल्पनिक होइन त यो। अब महाभारतलाई भगवान भनेर पूजा गर्दाखेरि त यो मिथ भनेर यो काव्य लेख्या हो, कलाकारले लेखिदिएका कुरालाई यिनीहरूले भगवान भनेर पूजा गरे भनेर अहिले व्याख्या गर्ने कम्युनिस्ट छेउ छेउ छन् देशभरि। यो घटना सत्य घटना नै होइन र कम्तीमा त्यसका अवशेषहरू देखिन्छन् नि त। कामाख्या भनेर दिया ठाउँको कामाख्यामा मन्दिर छ, हस्तिनापुर भन्ने ठाउँ अहिले त्यहाँ छ होइन।
हो।
अनि तत्कालीन अवस्थाका ऋषिहरूको काका को को बस्या ती ठाउँहरू छन्। रामायणमा रामेश्वर भनेका छन्, लवकुश बस्या ठाउँ छ, लङ्कामा गएको लङ्का छ, लङ्कामा बस्या दरबार भन्ने ठाउँको रावणको दरबार भनेर त्यो ठाउँमा भिजिट गर्ने ठाउँ छ होइन। ए युद्ध गर्न जाँदा रामेश्वर छ। यी सबै कुरा भएकोलाई त यो काल्पनिक कथा लेखेको भनेर व्याख्या गर्ने मान्छेहरू कति छन् कति, जसका सभ्यता र आडम्बरहरू आडहरू छन्, स्तम्भहरू छन् होला। जसले जितो उसको कथा लेखियो, कथामा बढाइ चढाइ भयो, जसले हारो उसका कथाहरू, उसको इतिहास सिद्धियो, उसको बारेमा लेखिएन। त्यो भन्ने हो भने पनि त यो त कहानी त रहेछ त, भएको घटना त हो रहेछ नि, यसलाई त मान्दैन भने मुना मदन कसरी स्वीकार्ने होइन हो।
हजुर।
अब यस्ता, अब यो मैले सुन्नु न, यो यसको पाटोलाई छुट्टै छलफल गरौँला।
भनेपछि अब राजसंस्था आउँदैन नेपालमा त्यसो भए।
यो मैले भन्न खोजेँ कविताले कविवरले सम्झ्या जस्तो राजा उता जाने बित्तिकै यहाँ भएको राजावादीले युट्युबमा गएर बोलिदिइहाल्ने, अनि त्यही पो अलिअलि हल्ला हुने, अर्कोले अर्कोले त्यही क्वेसन सोधिदिने। अब उहाँ के भयो थाहा छैन, यहाँ घटनाक्रम ल पर्सि निकोसतिर राजा होलान् भने जस्तो। मैले यो भन्नुको कारण
मतलब भारत र चीनले चाहिँ यो व्यवस्थाबाट वाक्क भए, पात्र प्रवृत्तिबाट वाक्क भए। भारत र चीनले चाहिरहेका छन् राजसंस्था आइदियो भने नेपालमा हामीलाई सजिलो हुन्थ्यो भन्ने उनीहरूलाई लागिरहेको छ।
एउटा हो, एउटा भू राजनैतिक अवस्थामा आफ्नो देशको फाइदाका निम्ति चाहे जस्तो होस् भनेर चाहे इन्डिया चाहे चाइना, यी दुवैले छेउछाउमा आफ्नो वर्चस्व अलिकति रहोस् भन्ने हिसाबले काम गर्छन् नै।
त्यो चाहिँ भारतले चाह्यो भने आउँछ राजसंस्था भन्छन् नि।
आफ्नो देशको स्वार्थ राजनीतिक भूस्वार्थ हुन्छ, त्यो स्वार्थ अनुकूल भएन भने अप्ठ्यारो पर्छ। भारतले बढी मात्रामा इन्डिया चाइनाको भन्दा भारतको नेपालमाथि पेलान बढी हुन्छ। सब एकदम सही हो, जरुरी छ। किन जरुरी छ? जाने पानी यहीँबाट बाँध हाल्नु पर्यो, कुलो हाल्नु पर्यो, चढ्ने बाटो यहीँ छ होइन?
हजुर।
बाँध हालेर माथिसम्म धेरै परसम्म पानी पुर्याउनलाई त भारतलाई धेरै परसम्म पानी पुर्याउनलाई त चाहियो त यही होइन। अब विविध स्वार्थहरू उनीहरूको देश राष्ट्रको लागि, पानीको लागि, उसको लागि जम्मै छ। अनि त्यो कमभन्दा कम खर्चले आफ्ना जनतालाई सुविधा दिउँ भनेर यहाँ आफू अनुकूलको सरकार बनोस्, त्यसलाई अलिअलि सहयोग गरिदिँदा बापत आफूलाई त्यो समस्याबाट मुक्त हुन पाए हुन्थ्यो भने त्यहाँका शासक जम्मैले चाहन्छन्। त्यसकारण उनीहरूलाई यहाँ उनीहरूको अनुकूलको मान्छे होस् भन्ने चाहना भइहाल्छ। जस्तो टनकपुरमा होइन, एक केटा हो तिमीहरू गरिबका छोराहरू सबैलाई घर घडेरी किन्ने पैसा म हालिदिन्छु, टनकपुरको पानी मलाई लान दिया हो भने पछाडि पानी मात्र दिँदाखेरि त फेरि ढुङ्गाले हान्छन् हाम्रो कार्यकर्ताले। बिजुली निक्लिया पैसा आउँछ र तिमीहरूलाई भनेर तिमीलाई पनि पैसा उ गर्थ्यौ, गोजीमा पैसा पनि हाल, ढुङ्गो पनि खाएनौ, घर पनि बनायो भनेर उसले सिकाइदिएपछि बिजुली निस्किन्छ वार्षिक 1 खरब 25 अरब आउँछ यता, नेपालको विकास पश्चिमबाट घाम उदाउँछ भन्ने अहिले प्रधानमन्त्री छन्। त्यही पैसाले किने बालकोटको घडेरी छँदैछ।
हो, उहाँले त भ्रष्टाचार गर्दिनँ पनि भन्दै हुनुहुन्छ हिजो संसदमा चाहिँ।
अनि उनी विपक्षमा बसेको पछाडि बसेको मान्छे माधव नेपाल हो नि त त्यतिखेरको पार्टीको नेतृत्व, ऊ छेउमा बसेर 2 रोपनीमा टर्या, प्रधानमन्त्री स्वयं भएर सिग्नेचर गरे हुनाले 13 रोपनी कमाएको होइन बुढानीलकण्ठमा
हो। तर उहाँले त ल्याउनुहोस् भ्रष्टाचारको त्यस्तो छ भने अलिकति प्रधानमन्त्रीले त भन्दै हुनुहुन्छ मेरो कुनै केही काण्ड छ कहीँ छ भने लिएर आउनुहोस् भन्नुभएको छ उहाँले।
होइन। मैले उनलाई पटक पटक भनेको छु, उनले भनेअनुसार रेखागणित अनुसार उनी प्रमाणित हुन्छन्, उनी नन भ्रष्ट मान्छे होइनन्। यो देशको भ्रष्टाचारको संरक्षकको केन्द्रीय अध्यक्ष पदै मैले उनलाई सुम्पिएको छु होइन, एकदम।
केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीज्यूलाई
र यो विदेशमा लगानी छ, यिनीहरूले गरेकै छन्, यो ग्यारेन्टी हो। र त्यसो त्यो होइन कस्तो कुरो त्यो लिएर आउनुहोस् भनेर।
लिएर आउनुहोस् भन्ने चुनौती दिनुभएको छ उहाँले।
रत्नपार्कमा आए पछाडि तिमीहरू केटा हो, ल मैले घुस खाएको भएदेखि त्यो कमेडीमा पैसा लगानी गरेको छ अरे, गएर आएर बुझेर आयो, तपाईँ म गएर बुझिन्छ? असम्भव कुरालाई गर भने हुन्छ? हुँदैन, हुँदैन, हुन्छ कि हुँदैन?
हो,
छैन।
प्रधानमन्त्रीको हिजोको भनाइ के हो त त्यसो भए?
अहिले तपाईँको अरू काहीँ केही परेन, अहिले काहीँ केही परेन होइन।
माओवादी भन्छ एमालेसँग अब सहकार्य हुँदैन।
मैले अहिले चाबी दिन्छु मेरो घरको, मेरो घरमा मेरो फोटो राखेको छ, ओली यहाँ आउन्, मेरो घर गठाघर, तिमी गठारमा गएर मेरो घरबाट त्यो फोटो झिकेर लिएर आऊ, म तिमीलाई जीवनभर प्रधानमन्त्री मान्छु। सक्छन् तिनले? सर आउने बित्तिकै आफैले गएर ल्याउनुपर्छ है फेरि। एकचोटि गए पछाडि त जहिले पनि जान सकिन्छ। काठमाडौँमा मेरो घर फलाना ठाउँमा भन्दाखेरि लेनदेन भएको मान्छेले त्यो घर पत्ता लगाउनु सक्दैन, अनि कम्बोडियामा भएको पैसा तपाईँ र म गएर पत्ता लगाउन सकिन्छ? अनि तिमीहरूले गएर आफै पत्ता लगाएर लिएर आऊ भन्ने एक। दोस्रो, कुन चाहिँले यसरी भिडियो रेकर्ड गरेर, अहिले मैले बोले प्रोग्राम पो तपाईँले रेकर्ड गरेको छ त, घुस लेनदेन गरेर रेकर्ड गरेर कुन चाहिँले राखिदिएको छ ल ल्याऊ, कुन चाहिँले खायो त्यो घुस?
हो।
अनि म घुस खान्छु भनेर कुर्सीमा कति बेर टिक्न पाइन्छ? म भ्रष्टाचार गरिछु भनेर मैले गरे हो अलिअलि भनेर कृष्णप्रसाद भट्टराई पछाडि अर्को कुन चाहिँ व्यक्ति छ? कृष्णप्रसाद भट्टराई हो, मलाई चुनाव जितायो तिमीहरूलाई 500सम्म घुस खान फ्री भन्ने मान्छे हो कृष्णप्रसाद भट्टराई हो। म बिहे गरेको छैन, म कुमार केटो होइन, मेरो बिहे गरेको छैन भन्नेको किशनजी। पत्रकारलाई बोलाएर ए जहिले नि किशनजीले रक्सी खान्छ भन्थेस् होइन, अहिले 6 महिना भयो छोडे, खोइ समाचार बनाएको तैँले भनेर थर्काउने कृष्णप्रसाद होइन, अर्को मान्छे को छ?
रातभरि जाँड खाएर प्रचण्डले म जाँड खान्छु भनेर कहिले भनेको छ?
त्यो त माओवादीले के भन्दैछ भने, माओवादी नेता नारायण काजी श्रेष्ठले आज के भन्नुभएको छ भने एमालेसँग सहकार्य हुँदैन, तर सरकारले जेसुकै गरोस् भनेर हामी चुप पनि बस्दैनौँ भनेर भन्दैछ माओवादी। यो सत्ता पक्ष र प्रतिपक्षको जुन लडाइँ छ, अब संसदमा पनि देखिएला अरू बाँकी दृश्यहरू, यसले कहाँ पुर्याउला यो सरकारलाई, अथवा सरकार ढल्ला अथवा के होला?
यो हावा यो सरकार धेरै लामो जाँदैन, त्यो ओलीले भने जस्तो नि होइन।
प्रतिपक्षको कारणले कि कसको कारणले?
अहिले सरकार ढल्ने कन्डिसनमा पुगिसकेको छैन, यो कुरा नि स्वीकार्नुहोस्।
सहकार्य हुँदैन भन्दैछ माओवादी।
र अनि अर्को प्रचण्डका बोलीमा दुई पैसाको नि कसैले विश्वास गर्नु पर्दैन।
नारायण काजी श्रेष्ठको भनाइ यो चाहिँ।
सुन्नुहोस् है, नारायण काजीसँग यो माओवादीका कुराहरूसँग पनि तपाईँले विश्वास नगर्नुहोस्। कारण के भने म तपाईँलाई अहिलेको गणित हेर्नुहोस्, तपाईँ सदनमा 138 नभइकन सरकार परिवर्तन हुँदैन। सरकार परिवर्तन गर्नको लागि काङ्ग्रेस र एमाले मध्ये यी दुईटा नफुटेसँग सरकार ढल्दैन, यो पनि तपाईँलाई गणितले भन्छ। अनि सरकार ढाल्नु नै छ भने प्रचण्ड र रासोपा कम्तीमा 51 सिट 53 सिटका यी 53 सिटले साथ नदिएसम्म न सरकार ढल्छ न सरकार ढलेर अर्को सरकार बन्छ। एक्लै एक्लै काङ्ग्रेसमा एमालेसँग बन्छ भनेदेखि यहाँ प्रचण्ड म सहभागी छैन, हामीलाई अहिले सत्ता चाहिँदैन, हामी 84मा चुनावमा जितेर मात्रै आउँछौँ, हामी वैशाखी लड्दैनौँ, सरकार खेल्ने ढलाउने पक्षमा हामी लाग्दैनौँ। पत्याउनुहुन्छ तपाईँ? लाग्दैनौँ भन्ने मान्छेले यो सरकार टिक्दैन किन भने मैले भन्न पाउँछु। मैले किन पाएँ? 138मा गणित सत्य छैन। बहुमत भएको सरकार त फालेर अल्पमतलाई प्रधानमन्त्री बनाएका यिनको मती होइन, यिनले गर्दैन।
माओवादी अझ नेकपा यससँग चाहिँ हामी पार्टी एकता गर्दैछौँ भन्दैछ अझै।
ठिक छ, गरोस्, त्यो केही फरक परेन।
आज त्यही भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले।
माधव नेपाललाई मैले त्यो जुन दिन भोट गर्ने त्यो दिन नेकपा के तपाईँले एकीकृत समाजवादी के भन्नुहुन्थ्यो,
हो, हाम्रो एकता हुँदैछ भनेर आज भन्नुभएको छ माओवादी अध्यक्ष प्रचण्डले।
त्यो पार्टीलाई, त्यो पार्टीको नाम मैले त्यही दिन नाम फेरेर राखेको छु। म अलिक छिटो नाम फेर्छु। नेकपा ए एस भनेको नेकपा एस भने ए भने एक्लो, स भने समस्या, त्यो पनि माधव नेपालको। नेकपा एस भने माधव नेपालको एक्लो समस्या हो त्यो। माधव नेपालदेखि बाहेक त जम्मै आऊ भनेर त एमाले बोलाइछ त घरैमा।
प्रचण्ड भन्दै हुनुहुन्छ यससँग चाहिँ पार्टी एकताको लागि आधार बन्दैछ भन्दै हुनुहुन्छ आज।
उनले त्यो बोल्दै जान्छन्। यो चार्ज हो, रिचार्ज हो। म तपाईँलाई एउटा कुरा भन्छु, आज यो विगत एक महिनाभित्र पूर्व प्रधानमन्त्री नानीबाबु दाहालले त्यो एक्जिबिसन रोडमा भएको कार्यक्रम पश्चात उनी देश दौडामा गएका छन्, पालिका स्तरमा जागरण अभियान बोकेर गएका छन्।
हजुर।
उनी जहाँसुकै जाँदाखेरि पनि रविलाई अन्याय भयो होइन, माओवादीलाई 64को जस्तो भोट चाहियो, हामी सरकार ढल्ने ढलाउने खेलमा जाँदैनौँ, यो सरकार भ्रष्ट भयो, जम्मैतिर भन्दै आएका हुन्, उग्र रूपले भनेर आएछन् होइन, समाचार छापिया छ होइन, भिडियो प्रचारित छन् होइन, सञ्जाल भाइरल छ होइन।
हजुर।
हिजो मौन किन? हिजो मौन किन? बोल्न पर्ने ठाउँमा चाहिँ नबोल्ने, नबोल्ने ठाउँमा बोलेर यद्यपि तपाईँले मलाई यो क्यामेरा अगाडिको प्लेटफर्म नदिएको भए मैले अलि जतिसुकै कुरा गरेको भए पनि हावाले उडाउँथ्यो होइन। कम्तीमा तपाईँले यो कैद गरिदिनु भएको थियो अनि मलाई नभेट्ने साथीहरूको माझमा पनि पुर्याइदिनु भएको छ होइन। हो, त्यो माझमा पुग्ने त्यो रेकर्ड बस्ने ठाउँमा चाहिँ चुप, अनि कार्यकर्ता रिचार्ज गर्ने ठाउँमा चाहिँ गएर बुरुक बुरुक। यस्ता नौटङ्कीलाई कसरी विश्लेषण गर्ने, विश्लेषण कसरी गर्ने ल भन्नुहोस्।
अब अन्तिममा एउटा सामाजिक विषयमा कुराकानी गरौँ क्यारे। अब यो सहकारीको विषयलाई लिएर काङ्ग्रेसका सभापतिले आज के भन्नुभएको छ भने सहकारीको रकम चाहिँ सञ्चालकले अपचलन गरे, त्यही भएर अध्यादेश ल्याएका छौँ पनि भन्दै हुनुहुन्छ। अब यो विपक्षी र सत्तापक्षको लडाइँले कहाँ पुर्याउला त्यो पनि हेर्दै जाउँ। एउटा सामाजिक विषय आएको छ अहिले पछिल्लो समयमा सम्बन्ध विच्छेदका घटनाहरू नेपाली समाजमा एकपछि अर्को गरी बढिरहेका छन्। तथ्याङ्कले के भन्छ भने सम्बन्ध विच्छेदका घटनाहरू अथवा त्यो तथ्याङ्कहरू र आँकडाहरू हेर्ने भने वर्षैपछि बढिरहेको छ। पछिल्लो समयमा कलाकारहरूमा चाँडै विवाह, हतारमा विवाह, हतारमा डिभोर्स हुने काम भइरहेको छ। पछिल्लो समयमा एकजना गायिका एलिना चौहान भन्ने जसको वैशाखमा विवाह बन्धनमा बाँधिनु भएको थियो, अहिले सम्बन्धको विच्छेदको लागि उहाँले मुद्दा दायर गर्नुभएको छ काठमाडौँ जिल्ला अदालतमा। उहाँ भन्दै हुनुहुन्छ, मैले बिहे गर्न हतार गरेछु, मेरो पूर्व पतिलाई चाहिँ केही पनि नभनिदिनुहोस्, गाली नगरिदिनुहोस् भन्दै आज सामाजिक सञ्जालमा आउनु भएको छ। यो घटनाले सामाजिक परिदृश्यलाई कसरी बुझ्ने, कहाँ पुर्याउँदैछौँ हामी, कहाँ पुगिरहेका छौँ?
समाज बिग्रियो, समाजमा व्यथिति आयो। हिजो संस्कृत पढेर लिएर गइसकेपछि पण्डित्याइ गर्नेले मात्रै संस्कृत पढ्थे। गायत्री मन्त्र पनि पढ्दाखेरि अर्काले नसुन्ने गरी पढ्नु भन्थे। हेर्नुहोस् है। अनि कथावस्तुहरू जसले वाचन गर्ने हो उसले वाचन गर्ने हो, उसलाई विशासनमा बसेपछि मात्रै वाचन गर्न पाउने, अर्काले पढ्न नपाउने भन्थे। यो हिजोको कानुनी व्यवस्था हेर्नुहोस्। म किन भन्दैछु यो भने, त्यो कथा भनेर मान्छेलाई समाजमा डोर्याएर लिएर आएर बाँध्न पर्ने थियो, त्यो लोक कल्याणका निम्ति गरिएको थियो। संस्कृतको नेपाली अर्थ नलगाइकन त्यहाँबाट वाचन गराइएको थियो। विकृति के भयो भनेदेखि तिमीहरूलाई बिगार्न उसले आफ्नो स्वार्थका निम्ति कथालाई जुन उद्देश्यले कथा बनाएको थियो त्यो उद्देश्यमा आफ्नो स्वार्थ जोड्या हुनाले यो धर्ममा विखण्डन भयो। जस्तो तपाईँको विवाहको कुरा हेर्नुहोस् है, म दुईटा कुरा भन्छु।
हो।
शुद्ध संस्कृत नहोला, मैले 6 र 7 संस्कृत पढेँ, त्यस पछाडि मैले पढेको छैन, त्यसकारण गएर संस्कृत त्यो पनि सहज कुराहरू राखिदिएको थिएँ। तपाईँले र मैले बिहार जाँदाखेरि हामीलाई भने के, तपाईँ हामीले प्रश्न भनेनौँ, पण्डितले सँगसँगै भन्न लाए, तोया तोया सँगसँगै भन्नुहुने, कन्या कन्या, स्वीकृताम स्वीकृताम, मया मया, पुत्रश्च पुत्रश्च, प्राप्ति प्राप्त्यम होइन प्राप्त्यम प्राप्त्यम, निश्चिन्ताम निश्चिन्ताम, यसरी भनियो।
हो।
के भने के भने भनेर गयो होइन, मेरो विवाह गयो त्यो भने त यो रहेछ नि त।
हो।
ससुरा बाह्र वरणी गर्ने बेला यो भनिन्छ।
हो।
ससुराले भन्छन् मया कन्या स्वीकृताम त्वया पुत्रश्च प्राप्ति निश्चिन्ताम, मेरी छोरी तिमीले पायौ कन्या, यसलाई होइन मेरी कन्या तिमीले पायौ, छोरो पाउँछ ढुक्क हो होइन। नेपालीबाट भनिदियो भए त मान्छेले वास्ता गर्ने रहेछ नि त, बुझ्ने गरी भनिदियो भए त वास्ता नगर्ने रहेछ नि त। अनि ज्वाइँले भन्यो त्वया कन्या स्वीकृता मया पुत्रस्य प्राप्ति निश्चिन्ताम, होइन बच्चो पाउँछ ढुक्क हो बा भनेर भने होइन। यो हिजो अग्नि साक्षी राखिसकेर सिन्दुर हालिसकेपछि पोते गला भेरिसके पछाडि यो काँचो धागोले बेधेको बन्धन, त्यस पछाडि थर सर्ने गोत्र परिवर्तन सबै गयो, जुठो सुतक बार्न पर्ने अर्काले।
हो। हो।
हेर्नुहोस्, समाजले त्यहाँ लिएर गएर ऊ मरिहाल्यो भने पनि अर्काले सिन्दुर हालिसकेर घर गइसके पछाडि ऊ मरी बाटोमा अहिलेको रोड एक्सिडेन्ट जस्तो मऱ्यो भनेदेखि उसको ससुराले कोरा बसेर 13 दिन क्रिया गरेर वार्षिक श्राद्ध चलाएर लानुपर्छ
तर अहिले त्यस्तो मर्ममा पुगिँदैन त।
होइन। यो हाम्रो कल्चर त्यो राख्ने
अब फेसन भएको छ, विवाह गर्ने 2-4 महिना भएको छैन, कलाकारहरूको डिभोर्स भएको छ, सामाजिक रूपमा त्यस्तै छ। अहिले गायिका एलिना चौहानको वैशाखमा बिहे भएको थियो, अहिले डिभोर्सको प्रक्रिया अगाडि बढेको छ।
अनि सबैको अनि सुन, म यसलाई भन्छु, म सामाजिक हाम्रो पद्धतिमा सुन्नु
दुःखदायी विषय, कलाकारको भएर बाहिर आयो, अरूको पनि भइराखेको छ यस्तो।
त्यहाँ के हुन्थ्यो, एक त सानो उमेरमा विवाह भएको हुन्थ्यो, कतिसम्म काम गरिन्थ्यो, छातीमा हात राखेर कसम खुवाउन लाउँथे या लाज मान्थे केटाहरूले, जुठो खुवाउन लाउँथे अगाडि आकर्षण गर्नलाई, सुपारी खेलाउँथे। हरेकमा संस्कृतबाट भनेको छ, केटाकेटीलाई आकर्षण गराएर राखिदिन पर्ने विधि जति जम्मै पुऱ्याइन्थ्यो। नेपालीमा अर्थ खोज्यो भने जम्मै त्यही हो, म तिमीलाईदेखि सिवाय अरू कसैलाई हेर्दिनँ भनेर भन्नुपर्ने रहेछ, संस्कृतमा त्यही भनिया रहेछ। ल केटाले केटीको छातीमा हात राख्ने अनि त्यस पछाडि भन्नुहोस् भन्थ्यो, अहिले भने चाहिँ भन्न लाउँथे। हो, यो पद्धतिलाई हामीले छोड्यौँ, हामीले पाश्चात्य पद्धतिहरू पनि निकाल्यौँ। पछिल्लो चरणमा त्यसभित्र भएका पत्नीको दायित्व नबोक्ने पतिहरू र पतिको मान्यता नगर्ने पत्नीहरू निस्किन थाले। त्यसपछि गएर हाम्रो शारीरिक सम्बन्धहरूलाई पनि अब हामीले बाहिर लिएर गयौँ। यो कानुनी रूपमा हिजो हाम्रो महाभारत रामायणमा पनि त्यही थियो। रामको पालामा के थियो, राम राज्य आदर्शको कथा थियो रामको राज्य।
हो।
त्यहाँ रामले दोस्री पत्नी बिहे गरेनन्, सीताले रामको नामभन्दा अर्को नाम मनमा राख्नै दिएनन्, मनमा राख्नै दिएनन्, कसैको नाम लिनै दिएनन्। त्यो दिन त्यो आदर्श थियो। त्यो आदर्शमा मरे पछाडि समाज बिग्रिने रहेछ, समाजमा वंशनाश हुने रहेछ, कतिपयको जीवनै नचल्ने रहेछ। त्यस पछाडि महाभारत आउने बेला त्यही धर्म हो। राम पनि तिनै विष्णु जन्मेर आएका, कृष्ण पनि त्यही विष्णु। कृष्णको पाला आएर जम्मै संशोधन। धृतराष्ट्र र पाण्डु जन्मिया व्यासबाट, कुन्तीका छोरा जन्मिया पवनदेव, इन्द्र। आवश्यकताको सिद्धान्त प्रयोग गरे हो होइन? द्रौपदीलाई 5वटा बिहे गर, बिहे गर्नुभन्दा अगाडि कन्याकुमारीले छोरो पाएर कर्णलाई बगाइदिए महाभारतमा। अर्कासँग लभ गरेको केटी अम्बा अम्बालिकालाई भगाएर ल्याउने बेला तेरो पति छ भने जा, फिर्ता गरे होइन अम्बालाई भने।
पहिला त्यस्तो थियो, अब अहिले त यस्तो यो समाजै विकृत भयो नि।
सुन्नु न, हिजो सुन्नु
हो,
रामायणमा आदर्श बाँकी थियो, महाभारतमा आवश्यकताको सिद्धान्त थियो, अब अहिलेको मन लाग्ने सिद्धान्त कलियुग हो नि त यो।
अहिले हस्, समय र संवादलाई धन्यवाद छ।
हस्त नमस्कार।